हेलो साथीहरू, आज चाहिँ म धेरै पछि चाहिँ मेरो युट्युब च्यानलमा आएको छु है। आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने चाहिँ आज म बनाउन गइरहेको छु लोकल कुखुरो। आज चाहिँ म बाहिरको वेदर पनि एकदमै चिसो छ, त्यसैले चाहिँ आज लोकल कुखुरो बनाएर खाने भनेर चाहिँ आज म लोकल कुखुरो बनाउन जाँदैछु है। लोकल कुखुरोमा चाहिँ मैले के के हाल्दैछु भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ देख्नुहुन्छ यो चाहिँ जिरा, ल्वाङ, सुकुमेल, ज्वानो छ हैन। अनि यो चाहिँ टमाटर भयो, अनि यहाँ धनियाँ, अनि यो चाहिँ मासुमा हाल्ने मसला बनाएको है मैले। त्यो चाहिँ होममेड मसला हो। यति हालिसकेपछि हामीले चिकन मसला हाल्नुपर्ने जरुरी हुँदैन। अनि यहाँ प्याज देख्न सक्नुहुन्छ, त्यसको साथसाथै यहाँ छ अदुवा, लसुन र खुर्सानीको पेस्ट है। अब फेरि यो लोकल कुखुरोमा पनि ज्वानो जिरा हाल्ने भन्नु होला। मैले चाहिँ अब अहिले यो चिसो मौसममा चाहिँ यो ज्वानोले नि हेल्प गर्छ नि त चिसोबाट बच्नको लागि, त्यही भएर चाहिँ मैले यो हाल्न लागेको है। मैले चाहिँ सबै सामग्रीहरू रेडी बनाइसकेपछि चाहिँ मैले चाहिँ यहाँ अब बनाउनको लागि भाँडा बसालिसकेको छु है। अब म ग्यास अन गर्छु। ग्यास बालिसकेपछि म अब तेल हाल्छु। तेल चाहिँ म धेरै हाल्दिनँ है, धेरै चिल्लो खाएको पनि राम्रो हुँदैन नि त स्वास्थ्यको लागि, त्यही भएर चाहिँ मैले तेल कम कमै हालेको छु। अनि हामीले पहिलादेखि सुन्दै आएको हो नि त, यो फलामको भाँडोमा बनाएर खाएको चाहिँ राम्रो हुन्छ, आइरन पाइन्छ भनेर। त्यसैले चाहिँ म चाहिँ यो फलामको कराही युज गरेर लोकल कुखुरो बनाउन गइरहेको छु है। तेल तातिसकेको छ, यहाँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ बाफ आएको। अब म यसमा चाहिँ यो फुराउने कुरा फुराउन गइरहेको छु है। अब यो फुरिसकेपछि म यसमा अब प्याज हाल्छु। अब यो प्याजलाई चाहिँ एकछिन हामी रातो भइन्जेलसम्म राम्रोसँग यसलाई भुटिन दिनुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ प्याज मजाले भुटिराखेको छ है।